मेरो नाम यज्ञबहादुर कार्की, घर गुन्डु, 7 नम्बर वडा। म ल पेसा सामाजिक कार्यक्रम अलिअलि गरिरहेको मान्छे हो। अनि अहिले चाहिँ नि म पुरा रिटायर लाइफमा छु। सर्वप्रथम त सुस्थिरता र शान्ति भन्ने नै ठुलो कुरो हो। त्यो दुइटै अहिले न शान्ति छ न सुस्थिरता छ भनिरहनु पर्ने नै जगजाहेरै कुरा हो। अब त्यो किन भएन भन्ने कुरालाई चाहिँ नि त्यो पहिलादेखिको पृष्ठभूमिलाई हेर्दै आउने भयो भने जनतालाई दिनुपर्ने जुन वचनबद्धताले आएका पार्टीहरूले जनताको कुनै पनि सामान्य भन्दा सामान्य कुराहरूलाई पनि पूर्ति गर्दैनन् र आफ्नै स्वार्थ सिद्धमा उनीहरू बढी लागे। अब आफ्नो र अर्को भन्ने विभेदले जुन उनीहरूले काम गरे, यसैले एउटा ठुलो किसिमको दुरावस्थामा देशलाई पुर्यायो। अब गर्दै गरेको होइन भन्न पनि मिल्दैन, होइन, गरेको हो भन्दा नि आम जनताहरूलाई त प्रत्यक्ष फाइदा छैन। पोलिटिकल पार्टीहरूले देशको लागि राम्रो गर्छन्, जनताको लागि राम्रो गर्छन् र सबैको आर्थिक समुन्नति हुन्छ, सुरक्षित जीवन हुन्छ, न्याय प्रणाली राम्रो हुन्छ भन्ने जुन एउटा मान्यता प्रिन्सिपल थियो नि, त्यसको बरखिलाफमा जानले जनताहरूमा वितृष्णाहरू फैलिँदै गयो। बारम्बार उनीहरूलाई एउटै पार्टीका मान्छेहरूलाई दुईपटक, तिनपटक, चारपटक पनि जिताए, तैपनि उनीहरू सुध्रेनन् नि त। सुध्रिनु त पर्थ्यो नि, किनभने हरेक पटक उनीहरूले एउटा एउटा काण्ड, एउटा एउटा घटना गरे, अनि त्यसबाट पनि उनीहरूले सोचे अब उनीहरूलाई कति चान्स दिइरहनु त, चान्स दिनु त कुरा भएन। सधैँ पीडामा मात्रै कति बस्नु त। अब जम्मै छोराछोरी पनि विदेश लाग्न थालिसके, भएका खेतीपाती पनि बाँझो रहिसक्यो, होइन। अब कोही एउटा समाजमा पनि विखण्डन भएर एउटा मान्छे केही भयो भने अरू नआउने भइसके। यस्तो किसिमको विकृति र विखण्डन भएपछि अब के गर्ने? सही नेतृत्व त खोजी त गर्नु पर्यो। अब उनीहरूले नेतृत्व नभएको हुनाले अब यही बेलामा एउटा के भने पिरियड अनुसार यो जिएनजी भन्नेहरूले हामी राम्रो ल्याउँछौँ देशमा भन्ने एउटा कुराले र यो गर्छु हुनाले आम जनताको मनोभावनालाई बुझेर विकृति थियो नि, त्यसैलाई इस्यु गरेर भ्रष्टाचार निर्मूलन हुनुपर्छ, सामाजिक सञ्जालमा सबैको राम्रो हुनुपर्छ, यस्तो बन्द गर्न पाइन्न भन्ने उनीहरूले जनताको, आम जनताको माग राखे हुनाले यो त ठिकै हो त, होइन, सबैलाई परेकै कुरा हो भनेर अरूले उहाँहरूलाई सानपत्य दिए। तर त्यो एउटा सङ्गठित र नेतृत्वदायी आन्दोलन चाहिँ नि थिएन। त्यो कुन परिस्थितिमा कसरी घटना घटेको छ पहिला कुरा त्यसको तथ्य गर्ने, अनि त्यसपछि अब देश जनता अरूको लागि आफ्नो निस्वार्थ सेवाको लागि कोही त्यस्तो शहीद हुनुगयो भने त्यसले उचित सरकारबाट पाउनु पनि पर्छ। अब अन्यथा कुनै अरू नै दुर्घटनाबाट, अरू नै कारणबाट अथवा कुनै क्रिमिनल कुराबाट मरेका छन् अथवाबाट भने अब त्यसको लागि त फेरि शहीदै भन्नु पनि अलि जायज हुँदैन होला कि।
अस्ति 24 गते, 23 र 24 गते जुन घटना घट्यो ती शहीदहरूलाई के भन्नुहुन्छ?
ती शहीदहरूलाई त अब राज्यले क्षतिपूर्ति दिनुपर्छ। अब जनताले सिम्पथी दिएकै छन् नि, आम जनताको त समर्थनै छ नि, होइन, दिनुपर्छ पाउनुपर्छ भन्ने आम जनताको त भनाइ छ। अब त्यसमा को छ र बायस, पाउँदैन पर्ने भन्ने त कोही छैन। अब सरकारले कतिसम्म दिने के दिने भन्ने त उसको कुरा हो नि। अब यो के छ भने सबभन्दा पहिला कुरो पोलिटिकल पार्टीहरूले कुनै पनि कुरालाई नैतिक जिम्मेवारी नलिनाले पनि, होइन, नैतिकतै नभएको भनौँ न, सत्तामा गएर नैतिकतै नहुने। अब तपाईँले देखिहाल्नु भयो नि, त्यो चैत्र 15मा पनि एउटा घटना घटेर पत्रकार र अरू कोही मान्छेहरूलाई पनि गोली लगाएर त्यहाँ, होइन, तिन गुनेमा घटना घट्यो। अब त्यही कुराले पनि त त्यतिखेर नैतिकताले जिम्मेवारी लिएर होइन अब हामीले केही गर्नु सक्दैनौँ, यस्तो घटना घट्यो भनेर नैतिकताले राजीनामा दिएको भए त आम जनताले त ठिकै भन्थ्यो होला नि। अब जो त्यो गृहमन्त्री हुनुभयो, होइन, काङ्ग्रेसको
लेखक रमेश लेखक।
रमेश लेखक, उहाँले त यो घटना हुँदाखेरि पनि उहीँ हो नि, यो पछिल्लो जिएनजीको घटना पनि उहीँ हो नि त, होइन, जिम्मेवारी। अझै पनि उहाँलाई सोध्नु भने म जिम्मेवारी होइन भन्दै हुनुहुन्छ, त्यो भने के त? त्यसैले के भने उहाँहरूको अहिले उहाँहरूलाई जनतामा गएर म यस्तो गर्नु भन्ने नैतिक बलै छैन, मनोबलै छैन। किनभने आफूले केही गरेर राम्रो गर्नु सकेको छैन, अनि कुन मुखले गएर फेरि म यस्तो गर्छु उस्तो गर्छु भन्नु? परीक्षणको लागि त उहाँहरूलाई धेरै पटक त चान्स दिएको छ नि। कि समग्रमा त त्यो के भने सबै पार्टीहरूको कार्यक्रमले त्यो हुँदै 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 त्यो एउटा निकासको रूपमा असङ्गठित भिडमा पनि अनि सामेल भएर त्यो भएको सबैको वितृष्णा एउटै पोको परेर अनि त्यो विस्फोट भयो नि त। त्यति नै हो। किनभने तपाईँको नेपाली काङ्ग्रेसले पनि त 5 चोटि त सत्तामा गयो नि, होइन, उसले के राम्रो काम गर्यो भन्ने त रेकर्डबाट देखिहालिन्छ नि, जनताबाट सोधे भइहाल्यो नि, जनमत गरे भइहाल्यो नि। तर पटक पटक त उसैले मात्रै जित्यो, अरूलाई चान्स खोइ त, उसले सकेन भने त दोस्रोलाई चुन्ने हो नि त, चुन्ने मान्छेहरूले।
तर के भने अरूलाई त उहाँहरूले नै आफ्नो पार्टीबाटै चान्स दिनु भएन नि। अनि संसदीय दलका नेता उहाँले नै बढी उहाँहरूकै पार्टीहरूले ल्याउने अनि उहाँ नै मात्रै प्रधानमन्त्री हुने, अनि ऊ आफू पनि केही गर्न नसक्ने। अनि त्यसपछि लोकदल भने के त, त्यो त राम्रो गरेन भने अर्कोलाई फेरि त्यसलाई फिल्टर गरेर राम्रो ल्याउने भन्ने होइन र। सत्तामा जाने, सुखशैल गर्ने बाहेक त उहाँहरूको कुनै राष्ट्रिय लक्ष्य योजना कुनै नीति बन्यो त, आयो त, सामाजिक परिवर्तन भयो त, होइन, मान्छेको आर्थिक स्तरमा वृद्धि भयो त। तपाईँको घर अगाडि बाटो बन्यो भनेर तपाईँले आर्थिक वृद्धि भन्नुहुन्छ भने म चाहिँ त्यसमा पक्षमा छैन, किनभने त्यो त राणाको पालामा पनि बाटो बनेको छ, राणाको पालामा पनि दरबार बनेका छ ठुल्ठुला भौतिक विकास। तर के भने तपाईँहरूको आय स्तर कति बढ्यो? अरूसँग भनौँ न डिपेन्ड हुनुपर्ने हाम्रो आय स्तर चाहिँ एकदम खस्किँदै जाने। अब त्यो घर जग्गामा अलिकति पढेर त्यो जग्गाको मूल्य वृद्धि भएर आएको सोखशैललाई विकास मान्ने त त्यो त विनाश हो नि। किनभने अब भोलि जग्गा छैन भने त घर पनि छैन, पैसा पनि छैन, ती मान्छेहरू त फेरि विनाशमा त गयो नि। त्यस्तै त देखियो नि अहिले सबैको, होइन? अब अहिले त सबै मान्छेहरू गाउँघरका मान्छे पनि धनी जस्तो देखिन्छ नि। त के कारणले धनी भएको छन् भने त्यही जग्गाको कारणले, अथवा एक थरी छन् भने भ्रष्टाचारका कारणले। अरू कारण त तपाईँ उद्योग धन्दा केही छ त? उब्जनीबाट प्रशस्त मात्रामा उहाँहरूको लगानीभन्दा बढी उत्पादन हुन सकेको छ त? भने बेला मोल पाउँदैनन्, ज्याला खाजा महँगो छ, बजार व्यवस्था छैन, किरा लाग्छ, त्यसको कुनै क्षतिपूर्ति हुँदैन, असिना पर्छ, बालीमा किरा लाग्छ, त्यो आउँदैन, सबै सहनु परेको छ नि किसानले। अनि कृषि प्रधान देशमा कृषिको त्यस्ता किसिमका चुनौतीहरू यस्ता किसिमका छ, त्यसमा सरकारले के गर्यो त खोइ? अब तपाईँको कृषकहरूलाई अनुदान भनेको छ, के वास्तविक कृषकले अनुदान पाएका छन् त? तपाईँ एउटा मिडियाको मान्छे, तपाईँ आफू रिसर्च गर्नु न, कति वास्तविकताले पाए, कति किसानको नाममा वास्तविक किसान नभइकन नक्कली किसानले किसान बनेर पाए, त्यता त्यता रकम कसले पाए? अब किसानहरूलाई त नभने बेला मोल पाउँछन्, नभने बेला ट्र्याक्टर पाउँछन्, न ज्याला खाजा गर्न आफ्ना यहाँ वरपरका मान्छेहरू त्यस्ता भनौँ न युवकहरू छन्, अब वृद्धहरूले सक्दैनन्, अन्तका मान्छेहरूले आयो भने अनावश्यक किसिमको धेरै किसिमको मूल्य भन्छन्, होइन? एउटा ज्याला लगायो भने दिनभरिमा अब 1400-1500 भनिदिन्छन्, खाजा खुवाउनुपर्छ, त्यो पनि राम्रो काम गर्दैनन्, होइन? अनि खोजिरहनु पर्यो, त्यसरी त उत्पादन त हुँदैन नि। यसको निष्कर्ष राम्रो नीति व्यवस्था हुनु पर्यो, जनतालाई राखेर विकासमा सहभागिता गराउनु पर्यो। विकास भएको त बाटो देखेका छन्, तर त्यो बाटोमा कति आयो, कति खर्च भयो, कति बच्यो, त्यसको बडापत्र खोइ केही पनि छैन नि। कति आयो, कतिमा बन्यो, त्यो बाटो बिग्रियो भने भोलि कसले जिम्मा ल्याएको छ? पटक पटक एउटै बाटोलाई बनाइरहने अनि खर्च गरिरहने, त्यो त विकास भएन नि। त्यो त कच्चा नकारा काम गर्ने, ठेकेदारलाई पोस्ने, आफ्नो मान्छे पाल्ने भनेर त अरू कुरै देखिएन। यस्तो कुराले त विकास भन्न मिल्दैन। यो त के भने तपाईँको लोकतन्त्र डेमोक्रेसी भनेको के हो भन्दा डेमोक्रेसी लोकतन्त्र भनेको त न्यायिक पद्धति हो डेमोक्रेसी भने। अब न्यायिक पद्धति छ त, न्यायमा त न्याय नै पाएका छैनन् मान्छेले, सुरक्षा नै छैन। यति सरकार राज्य संयन्त्रबाटै सुरक्षा छैन भने अरूबाट हुने कसरी? सदाचार भएको अलिकति एउटा सांस्कृतिक मान्छे, अलिकति एउटा देशलाई नै केही गरौँ भन्ने मान्छेले त पुगेस् नपुगेस् आफ्नो तलबले राम्रो जनताको काम गर्ला, होइन? लोभ लालचमा बस्ने, अब यहाँ आएर काठमाडौँमा आएर एउटा सुब्बा जागिर भएपछि एउटा घर बनाउनु पर्ने, होइन, बिल्डिङ किन्नु पर्ने, उनीहरूलाई त अब त्यसको विकल्पै त्यो भ्रष्टाचार त हो नि, अरू के छ। यो सर्कलमा बसेर काम गर्ने चाहिँ नि कि आफू पनि त्यस्तै हुनु पऱ्यो कि त्योभन्दा बायस हुनु पऱ्यो, यो दुइटा बाहेक अल्टरनेट भएन। त्यही भएर अल्टरनेटमा मैले छोडेकै बेस लाग्यो मलाई, किनभने त्यो छोड्नाले म आर्थिक कुसामा त धेरै किसिमले घटाला छ, यत्रो पढेको मान्छे, यत्रो वकालत 36 सालमा बिएल गरेको, मसँगैका साथीहरू प्रधान न्यायाधीश पनि भइसकेका हुन्, म नाम भन्न चाहन्न, अब कति भए, कस्तो पोजिसनमा थिए, अहिले कस्तो पोजिसनमा छन्, सबैको मलाई एक एक थाहा छ।
जस्तै उदाहरण भन्नुपर्दा।
तर त्यसो भए पनि के भने म चाहिँ त्यस्तो लाइनमा अघि बढ्न चाहिनँ। त्यसकारण अब जतिसम्म यसैमा सन्तुष्ट छु, अरू राम्रो भए म भइनँ भनेर म कहिले पनि दुखित छैन, कहिले पनि पीडित त्यो मनमा त्यो कुण्ठा छैन, त्यसकारण मलाई डिप्रेसन पनि छैन। अब धेरै धेरै कमाउने मान्छेलाई अझ धेरै कमाउनु पाइनँ भनेर उनीहरू डिप्रेसन छ, फ्रस्ट्रेसन छ, कुण्ठित छन् र उनीहरूका चाहिँदा नचाहिँदामा खर्च भएका छन्, काण्डमा परेका छन्, देखिहाल्नु भयो नि। त्यो त मैले भन्नुपर्छ र सब जग जाएर भइरहेछ, घटना दुर्घटनाले बताइराखेकै छ, होइन? अब कति मान्छेले पहिले गरे, अहिले के के भइरहेछ त भइहाल्यो नि। तपाईँलाई अहिले भर्खरकै एउटा न्युज पनि आएको थियो, मैले सुनेको, त्यो अर्जुन कार्की भन्नेले त्यो गोकर्ण रिसोर्टको अब त्यो के को हो पनि त्योमा अहिले पक्राउ पर्नु हुँदैछ सिआइबीबाट भन्ने खबर आएको छ। अब के मजा भयो त? उहाँले त्यत्रो अरबौँ कमाएर के हाल्नु त? अब सबभन्दा रिचेस्ट भएर के त उहाँको सारा त्यो सुख त भएन नि, सम्पत्ति भएर सुख हुने हो, राम्रो काम गरेर सुख हुनु पऱ्यो नि। अब सबै मान्छेले आफ्नो क्षेत्रबाट आफूलाई दिएको सम्पत्ति जिम्मेवारीपूर्वक गर्नु पऱ्यो। अनि उनीहरूले दायाँ बायाँ आफ्नो ऊभन्दा गर्नु भएन, जनताको कामलाई राम्रोसँग गरिदिनु पऱ्यो, नीति निर्माण राम्रो गर्नु पऱ्यो, देशमा रुल अफ ल हुनु पऱ्यो, होइन, कानुनमा सबैलाई समानता हुनु पऱ्यो, इक्वेलिटी अफ ल हुनु पऱ्यो। अब आफूलाई मन परेन भने जे पनि दोष लगाएर अनि गर्दै नै आफ्नो मान्छेहरूले नराम्रो काम गरे पनि छुटकारा दिने, यो त देखियो त, देखियो के भइरहेकै छ होइन, सबलाई थाहा छ। अनि यस्तो भएपछि त भएन भनेर अब मान्छेले राम्रो किसिमको लिडरसिपको खोजी गरेका हो, डाइनामिक लिडरसिपको खोजी गरेको हो, देशलाई अब यस्तो भड्खालोबाट बचाउन खोजेको हो। यो त मेरो मात्रै होइन, आम जनताको त यो देश भने त आफ्नो देश भएन भने त हामी कहाँ जाने, हामी अरूको गुलामी हुने त। अब ठुलाबडा मान्छेहरूले त पैसा राख्लान्, जालान्, केही गर्लान् गर्लान्, अब अरू सामान्य जनता जाने कहाँ? जन्मने नि यही हो, मर्ने पनि यही हो, खाने पनि यही हो, जम्मै दुःख भोग्ने नि हो। अब अहिले भन्नुहोस् त, सबैका घर घरका परिवारका यङ केटाकेटीहरू त विदेशमा छन् नि त, होइन र? तपाईँलाई पनि थाहा छ कति लाख छन् नि त। अब त्यो विदेशमा भएका बच्चाहरू यहाँ बाबुआमा बिरामी हुँदा आइपुग्छन्, उनीहरूको डेथ हुँदै कति दिनपछि आउँछन्, कति दिन आइसियु राख्नुपर्छ उनीहरूको, त्यहाँ लगिदिने मान्छे खोइ, बिरामी हुँदा हस्पिटल लगिदिने मान्छेहरू खोइ, गाउँमा युवकहरू खोइ, लास हुँदाखेरि लाने मान्छेहरू खोइ। समाजमा एउटा यस्तो विकृति, एउटा विखण्डन कसले ल्यायो त, कहाँबाट सुरुवात भयो त, त्यसको जड के हो त, त्यसको निराकरण उपाय के हो त? यी कुराहरूलाई यत्रा देशका विज्ञहरू, हरेक पार्टीका मैहुँ भन्ने माहिरहरू, विश्लेषकहरू खालि भन्न जान्ने, कामको चाहिँ नि कुनै एउटा गरेर कार्यान्वयन नगर्ने त देखियो नि 40 वर्षमा। बनाउनु पर्छ भन्ने त नभन्ने मान्छेले बरु बनाएर देखाउँछ नि, त्यो भन्न पर्छ, बनाउनु पर्छ भन्ने मान्छेलाई बनाउनु दिनुहोस् त, त्यसले खेतै बनाउनु जाने हुँदैन। त्यसै कारण राम्रो हुनुपर्छ भन्नेले भन्न त जान्यो प्रिन्सिपलले, कार्यान्वयन गर्ने त्यो प्रणाली चाहिँ नि त्यसलाई पनि थाहा भएन, थाहा भए त उसले बताइदिनु पऱ्यो नि, यो यो किसिमको नीति ल्याउनु पऱ्यो, यो यो किसिमको पोलिसी बनाउनु पऱ्यो, यो किसिमको मोडेलको सामाजिक पद्धति ल्याउनु पऱ्यो, यो किसिमको न्याय प्रणाली हुनु पऱ्यो, कस्टमरी लहरू यस्तो हुनु पऱ्यो, होइन, हाम्रो सामाजिकहरू वातावरण यस्तो हुनु पऱ्यो, हामी कोअपरेट हुनु पऱ्यो। हाम्रा तपाईँको र मेरो भेदभाव समाजमा हुँदाखेरि एक एउटामा आफ्नो मन लाग्दा एउटा एकतिर लाग्यो होला, एउटा एकतिर पार्टीमा भोट दियो होला, होइन, अब आइडेन्टिटी भयो होला, यो यसको मान्छेले भोट दियो यसले, तर त्यो पछिसम्म पूर्वाग्रह गरेर यो फलानाको मान्छे यसलाई हामीलाई के मतलब, यसको केही पर्दा नजानी भन्ने समाजमा त्यस्तो किसिमको पूर्वाग्रह गरेर राख्नुपर्ने विखण्डन आउनुपर्ने हो र यो सामाजिक चेतना भयो त, यो जागृति भयो त। त्यसले गर्दा त के भयो भने त्यो मानिसहरूलाई गाह्रो पऱ्यो नि त अब त्यस्ता मान्छेहरूलाई समाजमा त, किनभने न्यूनतम हुने मान्छेहरू त बहुसङ्ख्यक हुने मान्छेबाट पेलिने भए, होइन, अथवा उसको त केही नहुने भयो। अनि ऊ त के भयो भने आफ्नो इच्छा विपरीत पनि अरू धेरै जता लाग्यो त्यता लाग्नु पऱ्यो नि त, त्यस्तो देखिया छ नि त। व्यवस्थाहरू राम्रो हुनुपर्ने, उनीहरूलाई रोजगारी दिनु पऱ्यो, काम दिनु पऱ्यो, सबै दिनु पऱ्यो नि सरकारले, त्यसको किसिमको व्यवस्था ल्याउनु सक्नु पऱ्यो नि त, होइन। त्यो त त्यही विषयको विज्ञहरू हुनु पऱ्यो नि त, होइन। त्यो त अब त्यो विषयमा तिमीले कसरी गर्ने भनेर त म त्यो विषयको विज्ञ होइन, त्यो विज्ञहरू मान्छेहरू कहाँ छन् त? तिनीहरूको ड्युटी के हो त? जस्तो राइट माइन्ड राइट प्लेस गरिदिनु पऱ्यो नि त सरकारले। अब राखेको छ मान्छे त्यो विषयमा जान्दै नजानेको मान्छेलाई, आयोगको अध्यक्ष दिएछ, के दिएछ, के दिएछ, न त्यो पढाएको छ न त्यसले त्यो जानेछ, उसको आफ्नो मान्छे भएको भएर दिएछ, अनि जानेको मान्छेले त्यो पाएकै छैन, बाहिर बसेको छ। अब कसरी हुन्छ त? तपाईँ नै भन्नुहोस् त, हुन्छ त? राइट माइन्ड राइट प्लेस भएन भने त हुँदै हुँदैन। किनभने जो मान्छे जुन कुरा विज्ञ छ त्यो मान्छेलाई त्यसमै राख्नुपर्छ र त्यो आफ्नो अर्को पनि भन्नुहुन्न राज्यले, किनभने ऊ योग्यताको आधारमा अवसर दिनु पऱ्यो नि। योग्यताको अवसर दिए पो समानता भयो। अब योग्यताको अवसर भने त तपाईँले नि बिएस पास गरेको छ, मैले पनि बिएल पास गरेको छ, बिए भनौँ न अथवा बिए पास गरेको छ, तपाईँ अर्कोको मान्छे हुनुभयो, तर तपाईँ मभन्दा विज्ञ होइन, तर तपाईँलाई राख्दै मलाई राख्दैन भने अवसर भयो त, समान अवसर भयो त। अनि समान अवसर इक्विटी अफ ल त भएन। तपाईँलाई त रोजगारीको लागि सबैलाई प्रतिस्पर्धा गर्ने अवसर दिनु पऱ्यो नि। यो एउटालाई कृषि क्षेत्र नमुनाको क्षेत्र भनेर सरकारले बनाओस्, अनि यहाँबाट सबभन्दा धेरै रोपनीबाट प्रोडक्ट गर्नेलाई सरकारले यति पुरस्कार दिने, त्यसको मान्छेको घरको मान्छेलाई रोजगार दिने भन्नुहोस् त। मान्छेले जसरी पनि यहाँ बढी उत्पादन गर्छन्, त्यो उत्पादन पनि आफूलाई हुन्छ, पुरस्कार पनि पाइन्छ, अनि आफ्नो घरको मान्छेको रोजगारी पनि पाइन्छ भने गर्दैन? प्रोत्साहन दिनु पऱ्यो नि। त्यस किसिमको सुविधा राज्यले पनि दिनु पऱ्यो, जनतालाई काम गर्ने प्रोत्साहन पनि दिनु पऱ्यो। अहिले त प्रोत्साहनै भएन नि, अब केही चिज पाइँदैन, बरु बाँझै राख्ने, किनेर खाने, बरु अर्को नेटको काम गर्ने भन्ने भए, अनि आफ्नो पेसाभन्दा बाहिरतिरको काम गर्दाखेरि त त्यो लक्ष्यविहीन भइहाल्यो नि। लक्ष्य।